नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् नेपालको हिमालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको प्रतिबद्धता। ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको प्रगति विवरण बुझ्न संसदीय समिति निर्माण स्थलमै पुग्यो। निर्माण प्रक्रिया सुस्त भएको भन्दै समयमै काम सक्न नेपाल सरकार र ठेकेदार कम्पनीलाई बोलाएर छलफल गर्ने पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको प्रतिक्रिया। द्वन्द्वग्रस्त गाजाको प्रमुख अस्पताल अल कुद्स खाली गर्न इजरायलको चेतावनी। भारत आन्ध्र प्रदेशको विजयनगरमा दुईवटा रेल ठोकिँदा 13 जनाको मृत्यु। आइसिसी T20 विश्वकपको एसिया छनौटमा नेपालको सिङ्गापुर विरुद्ध शानदार जित। अर्को खेलमा संयुक्त अरब इमिरेट्स युएईले बहराइनलाई 5 विकेटले हराएको समाचार सहितका अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सुरुमा आजका मुख्य मुख्य हेडलाइन।
जलवायु परिवर्तनले नेपालको हिमाली भेगमा परेको असरप्रति संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको चिन्ता। नेपालको हिमालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता। चुचे नक्साको रेसमा भारतीय मिडियाले कम्बोडियामा लगानी गरेको आरोप लगाइएको एमाले अध्यक्ष केपी ओलीको तर्क। एमालेलाई बदनाम गर्नका लागि मात्रै अनेकौं हल्लाहरू चलाउने गरिएको आरोप। ललितपुरको ग्वार्को फ्लाइओभर निर्माणको काम निकै ढिलो भएको भन्दै संसदीय समितिको असन्तुष्टि। सरकार र सम्बन्धित ठेकेदारसँग छलफल गरेर आवश्यक निर्देशन दिने पूर्वाधार विकास समितिका सभापति दीपक सिंहको भनाई। गाजाको प्रमुख अस्पताल अल कुद्स खाली गर्न इजरायलको चेतावनी। अस्पतालमा हुने बमबारीले विश्व चिन्तित भएको विश्व स्वास्थ्य संगठनको भनाई। र आइसिसी T20 विश्वकपको एसिया छनौटको पहिलो खेलमा नेपालको शानदार जित, सिंगापुर 8 विकेटले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपालको औपचारिक भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको हिमालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार बिहान खुम्बु पासाङ लामो गाउँपालिका 4 का स्थानीय समुदायसँग जलवायु परिवर्तन र यसले स्थानीयको जनजीवनमा पारेको विषयका सन्दर्भमा अन्तर्क्रिया गर्दै महासचिव गुटेरेसले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा स्थानीयका सुझावसहित जलवायुले हिमालमा परेको असरबारे ध्यानाकर्षण गराउने उल्लेख गर्नुभएको थियो। उहाँले विश्वको प्रदूषण वृद्धिमा धनी देशको भूमिका रहेको तर खुम्बु पासाङ लामो गाउँपालिका जस्ता दुर्गम स्थानमा नकारात्मक असर पर्नु दुःखद भएको बताउनु भएको खुम्बु पासाङ लामो गाउँपालिका 4 का अध्यक्ष लक्ष्मण अधिकारीले जानकारी दिनुभयो। महासचिव गुटेरेसले जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्या कम गर्नका लागि के गर्न सकिन्छ भनेर पहल गर्ने र उक्त सन्देश विश्वभरि लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। भेटमा स्थानीय समुदायले हिमनदी पग्लिने क्रम बढेको, जलवायुजन्य हानि नोक्सानी बढेको, पानीका स्रोत सुक्दै गएको, स्थानीय बालीनालीमा जलवायुको असर परेको, नाङ्गा हिमालमा पानी पर्दा पहिरो जाने समस्या बढेको जस्ता विषय महासचिव गुटेरेसलाई अवगत गराएको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। साथै स्थानीयले गाउँमा ऊर्जाको अभाव रहेको र लघु जलविद्युत आयोजना निर्माणमा सहयोगका लागि समेत आग्रह गरेका थिए। भ्रमणका क्रममा उहाँले मंगलबार अपराह्न संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालको निमन्त्रणामा उहाँ नेपालको औपचारिक भ्रमणमा आउनुभएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 3 अर्ब लगानी गरेको भनेर भारतीय मिडियाले अनार्गल प्रचार गरेको आरोप लगाउनु भएको छ।
उक्त मिडियाले गल्ती मानेर अनार्गल प्रचार हटाएको पनि उहाँले बताउनुभयो। लिम्पियाधुरा र लिपोलेख सहितको नेपालको नक्सा जारी भएपछि नै भारतीयहरूले आफ्नो बारेमा जथाभावी अनर्गल प्रचार गरेको उहाँको भनाइ छ। सोमबार पोखरामा एमालेको गण्डकी प्रदेश कमिटिका नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका ओलीले एमालेलाई बदनाम गर्नका लागि मात्रै अनेकौं हल्लाहरू चलाउने गरिएको धारणा राख्नुभयो। कम्बोडियाको टेलिकममा लगानी गरेको भनेर हल्ला फैलाउनुको कारण पनि एमालेलाई बदनाम गर्नका लागि मात्रै रहेको उहाँले बताउनुभयो। त्यस्तै ओलीले गण्डकी प्रदेश अधिवेशनमा प्यानल बनाएर चुनाव लडेकोमा असन्तुष्टि जनाउँदै यसले जनस्तरमा राम्रो सन्देश नगएको बताउनुभयो। अध्यक्ष ओलीले गण्डकीमा प्यानल बनाएर लड्दा स्वस्थ प्रतिस्पर्धा नभएको टिप्पणी जनस्तरमा आएको भन्दै अब एकताबद्ध भएर सबैलाई समेटेर अघि बढ्न निर्देशन दिनुभयो। कार्यक्रममा अध्यक्ष ओलीले पार्टीको सम्पूर्ण ध्यान मिसन 84मा केन्द्रित गर्नुपर्ने भन्दै आन्तरिक विवादमा रुमलिन नहुने जिकिर गर्नुभयो। ललितपुरको ग्वारको फ्लाइओभर निर्माणको कार्यप्रति संसदीय समितिले असन्तुष्टि जनाएको छ। ठेक्का सम्झौता भएको लामो समय हुँदा पनि निर्माण कार्यले गति लिन नसकेको भन्दै प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले असन्तुष्टि व्यक्त गरेको हो। सोमबार ग्वारको फ्लाइओभर निर्माणको स्थलगत अवलोकन गर्दै समितिले कामको गति ढिला भएको समेत जनाएको छ। समिति सभापति दीपक बहादुर सिंहले फ्लाइओभर निर्माण कार्य हेर्दा समयमा नै सम्पन्न हुने नदेखिएको बताउनुभयो। उहाँले समयमा नै आयोजना सम्पन्न गर्न सिफ्ट बढाएर काम गर्नुपर्ने जिकिर गर्नुभयो। सभापति सिंहले कोटेश्वर सातदोबाटो कलंकी सड़क खण्ड भई ओहोर दोहोर गर्ने यात्रुले दैनिक शास्ति बेहोर्नु परेको र घण्टौं ट्राफिक जाम हुँदा समयमा नै गन्तव्यमा पुग्न समस्या देखिएकाले सरकार र सम्बन्धित ठेकेदारसँग छलफल गरेर आवश्यक निर्देशन दिने बताउनुभयो।
जुन भर्खर भर्खर सुरु भएको देखेँ, काम चाहिँ अलि ढिला नै भएको हामीले महसुस गरेका छौँ र जुन डिजाइनिङ गर्ने स्वयं कन्ट्र्याक्टरले नै गर्ने रहेछ। यसमा धेरै सोइल टेस्ट गर्दाखेरि र चाहिँ तलतिर चाहिँ दलदल पनि भएकोले चाहिँ काम ज्यादा बढ्यो। तर चाहिँ यसरी चाहिँ पहिलोचोटि पहिलो नेपाली कम्पनीले पाउँदाखेरि अलिकति सरकारले पनि यसमा सम्पूर्ण डिटेलमा नहेरिकन गरेको कारणले गर्दाखेरि यो चाहिँ समयमा होला जस्तो मलाई चाहिँ लाग्दैन। म अब यहाँबाट सिद्धिसकेपछि एक दुई दिनमा मान्यज्यूहरूसँग बसेर सल्लाह गर्छु र कन्ट्र्याक्टरहरूलाई पनि 2 सिफ्ट 3 सिफ्ट भइकन काम चाहिँ अगाडि बढाउनु, किनकि हजारौँ हजारजना जनताहरूको ट्राफिक जाम हुने मेन नाकाको रूपमा अहिले काठमाडौँमा लिएको छ। यसले एक ठाउँमा जाम हुँदाखेरि सम्पूर्ण भ्यालीभित्र नै त्यसले डिस्टर्ब गरिराखेको कारणले काम चाहिँ चाँडो से चाँडो गर्नको लागि यो ठेकेदार पक्ष र नेपाल सरकारलाई पनि यो समितिले चाहिँ प्रेसर दिनेछ र चाहिँ मलाई लाग्छ समयमा काम नभए पनि 2-4 महिना ढिलो भए पनि कम्प्लिट हुन्छ। अहिले त साँच्चै भन्यो भने केही साइड सपोर्टिङ सामानहरू आएको मैले देखेँ, यो पिच भत्काएको चाहिँ मैले चलिरहेको पिच भत्काएको देखेँ र अहिले चाहिँ पाइलिङको कामहरू भइराखेको, त्यो बाहेक अरू चाहिँ त्यस्तो चाहिँ तयारी चाहिँ मैले चाहिँ देखेन। यो समिति।
ललितपुरको बालकुमारीतर्फ 320 मिटर र सातदोबाटोतर्फ 185 मिटरको ऱ्याम्पसहित ग्वारको फ्लाइओभर निर्माण कार्य भइरहेको छ। त्यस्तै समितिले सोमबार नै कलंकी वसुन्धरा सड़क विस्तार आयोजनाको पनि स्थलगत निरीक्षण गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मुलुकभरको सडकलाई मर्मत गर्ने काम सुरु गरिसकेको जानकारी दिनुभएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री ज्वालाले वर्षायामपछि सडकलाई मर्मत गर्ने भनिएपछि दशैंका कारण केही ढिलाइ हुन गएकाले अब मुलुकभरको सडकलाई मर्मत गर्ने काम सुरु गरिसकेको जानकारी दिनुभएको हो। तिहार अघि नै सम्पूर्ण सडक सञ्जालको मर्मत कार्य सम्पन्न हुने उहाँले बताउनुभयो। उहाँले मुगलिन, पोखरा, नागढुङ्गा लगायतका सडकलाई प्राथमिकताका साथ अघि बढाइएको धारणा राख्नुभयो। सडकको स्तर उन्नतिका क्रममा केही समस्या आए पनि त्यसलाई हल गर्दै व्यवस्थित रूपमा अघि बढाइने उहाँले बताउनुभयो। उहाँले चाडपर्वका बेला सहज रूपमा आवतजावतका लागि आवश्यक निर्देशन दिएको जानकारी दिनुभयो।
सडक पूर्वाधारलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ हामीले केही निश्चित एउटा चाहिँ योजना बनाएका थियौँ, लक्ष्य काम गरेका थियौँ। त्यो समस्या कहाँ कहाँ छन्, कुन कुन राजमार्गहरूमा चाहिँ सडक मर्मत गर्नुपर्ने छ। अब यो फेरि कस्तो हुँदो रहेछ भने यो मनसुन सकिने बित्तिकै चाडपर्वहरू आउने र सबैभन्दा बढी चाहिँ सडक बिग्रिने, भत्किने, पहिरो आउने समय पनि यो मनसुनपछि बर्खापछि नै हुने भयो स्वाभाविक रूपमा। अनि त्यसलाई चाहिँ व्यवस्थित गर्न नपाउँदै चाडपर्वहरू आइहाल्ने हुँदाखेरि निकै धेरै प्रेसर पर्ने स्वाभाविक पनि भयो। र हामीले जस्तो चाहिँ पूर्व पश्चिम हाइवेको कुरा गरौँ, त्यसपछि अहिले निर्माणाधीन रहेको नारायणघाट बुटोल, यता चाहिँ मुगलिन पोखरा, त्यसपछि आएर अलि धेरै यात्रुहरूलाई सताउने नारायणघाट मुगलिन, मुगलिनदेखि चाहिँ नागढुङ्गा लगायतका तमाम सडकहरूका सन्दर्भमा चाहिँ हामीले छिटोभन्दा छिटो मर्मत सम्भार गर्ने कुरालाई चाहिँ ध्यानमा राखेर यो दसैँ अगाडि हामीले केही तयारी बैठकहरू पनि गऱ्यौँ, छलफलहरू पनि गऱ्यौँ, निर्देशनहरू पनि दियौँ, पत्राचार पनि गऱ्यौँ। त्यसमा गर्न सकिने हदसम्म हामीले प्रयास गऱ्यौँ। र त्यस्तै गरी अब काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता जिल्लाहरू जो राजधानी जिल्ला हुन् त्यहाँका चाहिँ खाल्डाखुल्टीहरू मर्मत गर्ने कुरामा हामी अलिक बढी केन्द्रित भयौँ र समग्रमा चाहिँ अब 100% चाहिँ उपलब्धि त हुन सकेन, विभिन्न कारणले समयको पनि चाप भयो, कतिपय ठाउँमा बजेटकै पनि समस्या भयो, त्यसो बजेटका निम्ति केही प्रक्रियागत झमेलाहरू पनि हुने र अलि बढी बर्सातले पनि हामीलाई चाहिँ डिस्टर्ब गर्यो। तयारी हुँदाहुँदै पनि बर्सात हुने र कतिपय कामहरू बर्सातका कारणले अवरुद्ध हुने पनि भयो। त्यस कारणले कम्तीमा 50% उपलब्धि हामीले हासिल गऱ्यौँ भन्ने निष्कर्ष हामीले निकालेका छौँ यो मर्मत सम्भारका सन्दर्भमा र त्यो काम चाहिँ निरन्तर जारी छ। अब आजै पनि हामीले के भने अब तिहारसम्म बाँकी 50% कुनै पनि अवस्थामा पुरा गर्नुपर्छ। आजको बैठकको हाम्रो निर्णय निष्कर्ष यो समितिलाई म जानकारी गराउन चाहन्छु। दसैँसम्म हामीले 50% सक्यौँ भने मर्मत सम्भारको काम अब बाँकी 50% चाहिँ तिहारसम्म हामीले सक्नै पर्छ भन्ने किसिमको निर्देशन दिएका छौँ। हामी बिचबिचमा फलोअप पनि गर्छौँ। अब हामी नियमित रूपमा चाहिँ यो बैठक छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउँछौँ।
बैठकमा समिति सदस्यहरूले समयमा नै सडक निर्माण नगर्ने ठेकेदारलाई कारबाही गर्नुपर्नेमा जोड दिएका थिए। समिति सदस्य प्रदीप पौडेलले वर्षौंसम्म पनि एउटा पनि आयोजना सम्पन्न नहुँदा त्यसको प्रभाव धेरै देखिए पनि सरकारवाला गम्भीर हुन नसकेको बताउनुभयो। उहाँले तोकिएको आयोजना समयमै नसकिँदा म्याद थप्ने काम बन्द गर्नुपर्ने जिकिर गर्नुभयो।
त्यो मान्छे त्यो सडक नबनेको कारणले निरोगी मान्छे, स्वस्थ मान्छे जीवनकालमा त्यस कारणले मात्रै अस्वस्थ हुने स्थिति बनिरहेको छ। त्यसको कुनै यति समयभित्र सक्नुपर्छ भन्ने त्यसको कुनै मापदण्ड अनिवार्यता केही हुँदैन। वर्षौंसम्म एउटा योजना सम्पन्न हुन नसक्ने यो कारण के हो? मैले मन्त्रीज्यूलाई मात्रै भनेको होइन, यो तपाईँ आएपछि सुरु भएको होइन, तर यो अहिले तपाईँ हुँदा यस्ता समस्याहरू सधैँका लागि हल गर्न सकिँदैन। काठमाडौँको चक्रपथ 2 वर्ष अगाडि धोबी खोलादेखि कलङ्कीसम्मको सबै रुख काटियो। किन काटेको नबन्ने हो भने? त्यति राम्रो हरियाली किन समाप्त गरेको? पुरै रुख काटेर पुरै अस्तव्यस्त बनाइयो। अब कलङ्कीदेखि महाराजगञ्जसम्मको बन्छ भन्ने आएको छ, अलिअलि बनेको पनि छ, तर त्यो अस्ति भर्खर न्युज आयो, अब चाहिँ दाता पक्षबाट चाहिँ त्यो कन्सल्ट्यान्ट नियुक्त गरेको पनि छैन, त्यो गर्न अझै 1 वर्षभन्दा बढी लाग्छ अरे। नेपाली पक्षले गर्नुपर्ने सबै काम पुरा गरेको पनि छैन, त्यो गर्न पनि अझै कैयौँ समय लाग्छ अरे। त्यस्तो हजारौँ मान्छे दिनमा हिँड्ने बाटो त्यस्तो वर्षौँसम्म त्यसरी अस्तव्यस्त रहिरहन सक्छ? त्यो समाधानै गर्न नसकिने विषय हो त। त्यसपछि वसुन्धरादेखि धोबी खोलासम्म महाराजगञ्जको जुन क्षतिपूर्ति दिने कुरा छ, त्यसको बारेमा एउटा चाहिँ प्रष्ट धारणा बनाउन सकिँदैन। अदालतले निर्णय गरेको छ, निर्णय गरे बमोजिमको रकम दिन सकिँदैन भने त्यसलाई पनि बोटलनेक बनाऊ, जसरी स्वयम्भूमा बनाइयो। एकदमै फास्ट ट्र्याकमा काम गर्ने गरी निर्णय किन गर्न सकिँदैन? कामहरू एकदम छिटो रफ्तारमा किन हुन सक्दैन? यो सडक पूर्वाधारका समस्याले मान्छेहरू एकदमै धेरै आजित छन्। यो चाहिँ वर्षौंसम्म त्यो ठेक्का अवधि सकिन्छ, फेरि थपिन्छ, थपिन पनि कति सजिलो गरी थपिन्छ, राज्यको स्रोत चाहिँ त्यसरी दोहन हुने, सबै पक्ष त्यो एकैछिनमा मिल्ने, समयावधिभित्र त्यो नसकेपछि त नसिहत पाउनु पर्दैन, पुरस्कार दिने। कन्ट्र्याक्ट त लिखित हुन्छ नि, त्यो लिखित कन्ट्र्याक्ट बमोजिम काम किन भएन? यो अवधिभित्र सक्नुपर्ने काम किन सकिएन? जस्तै मन्त्रीज्यू, यो पटकको दसैँमा भाडा 4 गुणा बढी लिएको छ, मसँग प्रशस्त प्रमाण छ। कुनै एउटा कारवाहीमा पर्यो? त्यस्तो प्रभावकारी अनुगमन भयो? त्यो भाडाबाट मलाई लाग्छ अलमोस्ट मान्छेहरू ठगिएका छन्। भएको एउटा यातायात चाहिँ पहिले जस्तो अवरोध भएन, टिकट नपाउने स्थितिमा सुधारिएको हो, तर भाडा चाहिँ मनपरी लिने कुरामा कहीँ पनि सुधारिएको छैन।
अन्य समिति सदस्यहरूले चक्रपथ सुधार आयोजनालाई छिटोभन्दा छिटो अघि बढाउनु पर्नेमा जोड दिएका थिए।
जनता समाजवादी पार्टी जसपा नेपालले सञ्जिला कुमारी यादवलाई मधेस प्रदेशसभाका समानुपातिक सांसद बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय बालकुमारीमा सोमबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले यादवलाई मधेस प्रदेशसभाका समानुपातिक सांसद चयन गर्ने निर्णय गरेको हो। बिन्दु कुमारी यादवको गत भदौमा निधन भएपछि उक्त स्थानमा जसपाले यादवलाई सिफारिस गर्ने निर्णय गरेको कार्यकारिणी सदस्य प्रकाश अधिकारीले जानकारी दिनुभयो।
आजको बैठक, कार्यकारिणीको बैठक मूलत हाम्रो मधेस प्रदेशमा एकजना सभासद, प्रदेश सभाका सभासदको देहावसान भयो। उहाँको मृत्यु पश्चात त्यो सिट खाली भएको छ समानुपातिकबाट, त्यसलाई पूर्ति गर्ने एउटा हो। र त्यसपछि अरू केही त्यसपछि तत्काल उठेका विविधमा अहिले केही ऐनहरू चाहिँ नि आउँदैछन् संसदमा, त्यसबारेमा कस्तो ऐन छ, के के छ, ती सबै बारेहरूमा चर्चा छलफल भएको।
जस्तो
त्यो चाहिँ मोटामोटी भयो होइन।
कसलाई पठाउँदै हुनुहुन्छ?
त्यहाँ चाहिँ नि सञ्जिला कुमारी यादव जो स्वतः यो एउटा के नियममा छ भने क्रमशः आउँदै जान्छ खाली भए पछाडि, त्यो क्रमशः आउँदै जानेमा सञ्जिला कुमारी यादवको चाहिँ हुनुहुन्छ परेको, उहाँकै नाउँ पास।
जस्तो।
खास गरिकन अहिले विभिन्न ऐनहरू आउँदैछ, त्यो ऐनहरू र हिजो भर्खरै पनि त्यो क्याबिनेटले पनि ऐन पास गरे, के अरे पेस गर्ने भनेको छ केही ऐनहरू, जस्तै बालुवा गिटी निकासी गर्नेदेखि लगायत र केही शिक्षा ऐनहरू छ, मतलब जो विभिन्न ऐनहरू जुन छ त्यहाँ छलफलमा चलिरहेका संसदभित्र, जो त्यो ऐनहरूको बारेमा हामी छलफल गर्नेछौँ।
बैठकमा संसदमा रहेका विभिन्न विधेयकहरूमाथि पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। विराटनगर स्थित कोशी अस्पतालका बिरामीहरूका कुरुवाका लागि नरसेवा नारायण सेवा परिवारले निशुल्क खाना वितरण गर्न सुरु गरेको छ। सेवा ही परमो धर्म भन्ने नारासहित विराटनगरका 15 जना मारवाडी समुदायका व्यक्तिहरू मिलेर गठन गरिएको नरसेवा नारायण सेवा परिवारले दैनिक करिब 240 जनालाई निशुल्क खाना वितरण गरिरहेको छ। अस्पतालभित्र एउटै मात्र क्यान्टिन सञ्चालन भएका कारण कुरुवाहरूलाई खाना खान बाहिर जानुपर्ने बाध्यता थियो। निशुल्क खाना वितरण गरिएपछि बिरामीका कुरुवाहरूलाई खानाका लागि होटल खोज्नुपर्ने झन्झट हटेको छ। नरसेवा नारायण सेवा परिवार विराटनगरका सदस्य देवकी नन्दन अग्रवालले दैनिक एक छाक खाना खुवाउन करिब 11,000 रुपैयाँ खर्च लाग्ने गरेको बताउनुभयो।
शुद्ध धार्मिक र सामाजिक उद्देश्य र हाम्रो मनमा चाहिँ एउटा यहाँ जहिले पनि हस्पिटल आउँदाखेरि यहाँको अप्ठ्यारोहरू हेर्दा यो फिल हुन्थ्यो कि यहाँ भोजनको चाहिँ अलिकति शुद्ध भोजनको समस्या जस्तो र यहाँ बाहिरबाट जुन गाउँ देहातबाट आउने पेसेन्टका कुरुवाहरूलाई चाहिँ अलिक अप्ठ्यारो जस्तो छ, त्यो फिल हुँदा र अरू साथीहरूले गरेको पनि देखेर प्रेरणा लिएर पनि हामीले यो दिवा भोजन भनेर एक समयको निःशुल्क उपलब्ध गराउँदैछौँ।
निशुल्क खाना पाउने भएपछि अस्पतालका बिरामी कुरुवाहरूका साथै सडकमा मागी हिँड्ने व्यक्तिहरू र सिटी रिक्सा चालकहरू पनि खाना खान आउने गरेका छन्। गत घटस्थापनादेखि सुरु गरिएको निशुल्क खाना वितरण कार्यक्रमलाई एक वर्षसम्म निरन्तरता दिने र त्यसपछि पुनः सहयोग जुटाएर खाना वितरण गर्ने सोच रहेको नरसेवा नारायण सेवा परिवारले जानकारी दिएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।